तर स्थिरता रहेन रहेछ। दुईटा दल मिलेर पनि केही नमिलेको जस्तो छ। कोइराला परिवार एक होइन, विचार एक हुनु पर्यो क्या। मेरो स्पष्ट खाका चाहिँ छ, त्यो खाका भनौँ अहिले, तेरो मेरो गर्नु हुँदैन, सबैलाई समेटेर जानुपर्छ। र जुन दिन मैले यो प्रयास गर्छु र सफल हुन्छु त्यही दिन मेरो सफलताको कारण त्यही नै हुन्छ। हेर्नुहोस्, दुईटा ठुला दल मिलेर एउटा स्थिर सरकारको कल्पना गरेका थियौँ र त्यसपछि विकासका निहुहरू त्यही बेलादेखि सुरु हुन्छ र हामी अग्रसर हुन्छौँ भनेर। तर स्थिरता रहेन रहेछ। दुईटा दल मिलेर पनि केही नमिलेको जस्तो छ होइन। अब म सुन्दैछु, अब मन्त्रीहरू पनि हेरफेर गर्ने जस्तो कुराहरू पनि भइरहेको छ, कति हुन्छ मलाई थाहा छैन। यो त मलाई लाग्छ प्रधानमन्त्रीज्यू र हाम्रो पार्टी सभापतिज्यूको बिचको कुरा हो, त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। तर हाम्रो कल्पना के थियो भने दुईटा ठुला दल मिलेर एउटा स्थिर सरकार र जुन संविधान अन्तर्गत जुन हामीले त्यसलाई परिमार्जित गर्नुपर्छ त्यो कुराहरू केही पनि भएन। त्यसैले अलि निराश चाहिँ भएको छ, निराश छ। र अर्थ त अब त्यसै शिथिल भएर गएको छ, तलतिर गएको छ। अर्थतन्त्रलाई पनि हामीले मजबुत पार्नुपर्छ, यसलाई उत्थान कसरी गर्ने, के के प्रोजेक्ट्सहरू ल्याउने हो। विदेशबाट हामीलाई ऋण थपेको थपेकै छ, हाम्रो उत्पादन भएको छैन, कृषि एकदम सामान्य छ, हाम्रो एउटा हाइड्रो मात्रै हो। टुरिज्म बल्ल अलिअलि अब बिस्तारै सुरु हुँदैछ, टुरिज्मले पनि अलिअलि आर्थिक सहयोग चाहिँ गर्छ। अब र विदेशीएका विदेशीकै छन्, युवाहरू सबै बाहिरिँदैछन्, रित्तो हुँदैछ हाम्रो समाज। यो नराम्रो पक्ष हो यो चाहिँ।
जस्तो अब नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन पनि नजिकिँदैछ, यो हुने नहुनेमै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू अन्यल छन्, समयमै हुन्छ त?
अब हेर्नुहोस्, अब कस्तो छ भने हाम्रो 84मा चुनाव छ, त्यो बेला कि त 2 वर्ष पहिले हुनुपर्ने हो, भनेको 1 वर्षपछि होइन भने चाहिँ नि चुनावपछि नै गराउन जाति हुन्छ। 2 वर्षभन्दा पहिले गरे भने चाहिँ नि जुन तिक्तता हुन्छ अधिवेशनको त्यो चाहिँ हराएर जान्छ। चुनावकै मुखमा गऱ्यो भने चाहिँ नि त्यो तिक्तता बाँकी हुन्छ, त्यसको असर चाहिँ नि आम निर्वाचनमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँको जस्तो कोइराला परिवार एक हुने सम्भावना चाहिँ कतिको छ?
कोइराला परिवार एक होइन, विचार एक हुनु पर्यो क्या। कोइराला परिवार
भनेपछि कोइराला परिवारमा अहिले विचार चाहिँ भिन्न भिन्न छ भन्न खोज्नु भएको।
होइन, त्यो भने होइन, विचार एक भयो भने त भइहाल्यो नि। विचार एक, अब कोइराला परिवार कसलाई भन्नुहुन्छ? मेरो दाईहरू, म आफ्नो दाईहरू मात्रै होइन, मसँग 40 वर्षदेखि सँगसँगै हिँडेका व्यक्तिहरू मेरो दाईहरू हुन्, मेरो भाइहरू हुन्। त्यो यो रगतको नाता होइन क्या, सम्बन्धको नाता हो, आत्मीयता हुन्छ त्यसमा।
जस्तो हजुर पनि के अरे सभापतिको दौडमा हुनुहुन्छ होइन, शेखर कोइराला
जस्तो शेखर कोइराला
शेखर
डाक्टर साहब पनि
पनि होइन दौडमा हुनुहुन्छ।
दाई पनि हुनुहुन्छ, अब गगन थापा होलान्, अरू पनि होलान्,
पछि गएर कोइराला परिवार मिलेर सभापतिको लाइन क्लियर गर्ने त होइन नि तपाईँहरूले एकजनालाई
एकजना उठ्नुपर्ने हो होइन। अब शेखर दाई उठ्नुहुन्छ अथवा म उठ्छु, अब यो त भन्न पछिको कुरा छ। पहिले साथीहरूले के राय सुझाव दिन्छन् त्यसैको आधारमा मैले निर्णय गर्ने। मैले आफ्नो निर्णय मात्रै पोखेर हुँदैन, पहिले कुरा सुझाउँ न, चाहन्छन् कि चाहँदैनन्, कस्तो व्यक्ति तपाईँहरू चाहनुहुन्छ। मेरो स्पष्ट खाका चाहिँ छ, त्यो खाका भनौँ अहिले।
भनौँ न।
भनौँ न भन्नु।
नम्बर 1, पार्टीलाई एकदम एकीकरण गर्नु पर्यो, गुट र उपगुटको अन्त हुनु पर्यो। म कुन गुटमा छु? म कुनै गुटमा छु? छुइनँ नि, छु म छैन। म चाहन्छु कांग्रेस एक होस् र कांग्रेस एक भयो भने बस त्यही नै हो। सभापतिको हैसियतले मेरो प्रथम काम के हुन्छ भने पहिले सबैलाई एक गर्ने, त्यसपछि हाम्रो जुन भातृ सङ्गठनहरूलाई चुस्त र दुरुस्त, अब जस्तो महिला सङ्घ, नेवी सङ्घ अहिलेसम्म अधिवेशन भएको छैन, त्यस्तो हुँदैन। सबै भातृ सङ्घ संस्थाहरूलाई नियमित रूपमा अधिवेशन गराएर अगाडि बढाउनुपर्छ। तेरो मेरो गर्नु हुँदैन।
सबैलाई समेटेर जानुपर्छ र जुन दिन मैले यो प्रयास गर्छु र सफल हुन्छु त्यही दिन मेरो सफलताको कारण त्यही नै हुन्छ।